गुड मर्निङ साथीहरू, गुड मर्निङ। म आज मुख नधोइकन हिँडेँ, जस्ट वाकिङ। अब मामाहरूलाई पनि मैले बोलाएको थिएँ, तर अब आउनुहुन्छ भने हुन्छ, नभए म त यसो वाकिङ गरेर आउनु पर्ला माथिसम्म। अब कहाँसम्म हुन्छ स्टेप, अब कहाँसम्म, अब 3000 स्टेप, मेरो गोल चाहिँ 3000को स्टेप, मतलब कहाँसम्म हुन्छ, 6000 स्टेप हो। अब हेरौँ कहाँसम्म पुग्छ। अब त्यहीसम्म पुगेर अनि मिलाएर वर्कआउट गरेर आउनुपर्छ। केही छैन, एक्लो भए पनि केही छैन। म त मामाहरूलाई मैले बोलाएको। म त यो छुट्टीभरि छुट्टी छ क्या। अब चाहिँ 11 गते लाग्छ। आज कति गते हो र? 2 गते हो। 11 गते कति, 11 गते लाग्छ। अनि त्यस कारण चाहिँ अब 10 गतेसम्म चाहिँ जाउँ न भन्ने हो। त्यसपछि 11 गते पनि गइन्छ होला, तर घरमा एक्सर्साइज हुन्छ मेरो 15 दिनको एक्सर्साइज यो जसरी पनि चाहिँ कम्प्लिट गर्नु। म आफूलाई कन्सिस्टेन्सी बनाउनको लागि चाहिँ मैले 15 दिन च्यालेन्ज गरेको हो, बी लिनर एन्ड टाइटनिङ मसलवाला। अनि देख्न सक्नुहुन्छ हाम्रो ठाउँ यस्तै छ। अब मामाहरूलाई पर्खिन्छु म एकछिन, फोन गर्छु, आउनुभयो भने आउनुभयो, जानुभएको छ भने ठिकै छ। ओके, जस वेट घटाउनु छ भने कार्बोहाइड्रेट, मैले हेरेको टिकटकमा एकजना फिटनेस गाइडले के भन्नुभएको रहेछ भन्दाखेरि, एकर्डिङ टु हिम के हुन्छ भन्दाखेरि, हामीले वेट घटाउनलाई चाहिँ कार्बोहाइड्रेट बर्न गर्नलाई चाहिँ हामीले लो इन्टेन्सिटीको एउटा कार्डियो गर्नुपर्छ। त्यो चाहिँ त्यसमा चाहिँ यो पनि पर्छ क्या, जस्तै धेरै इन्टेन्स, धेरै बल लाउनु नपर्ने, आफ्नो सास नफुल्ने टाइपको, कम्फर्टेबल आफू हुने टाइपको पर्दो रहेछ कि त्यस्तो एक्सर्साइजहरू, जस्तै हिँड्ने, नर्मल जगिङहरू गर्ने, ब्रिस्क वाकिङहरू गर्ने, त्यस्तो के, पुसअपहरू त्यो चाहिँ गर्नुपर्छ। तर त्यसले चाहिँ कार्बोहाइड्रेट बर्न गर्छ अरे कि, त्यो थाहा भयो। अनि तर यसरी लो इन्टेन्सिटीको यो एक्सर्साइजहरूले चाहिँ तपाईँको फ्याट बर्न गर्छ भन्ने मैले तथ्य थाहा पाएँ। जाँदैछु म रोड काटेर। मैं कहाँ, कहाँसम्म हुन्छ हेरौँ साथीहरू, हेरौँ। भर्खर मान्छेहरू उठिरहेका छन्, म गइरहेको छु। ल, जम जम जम। ल साथीहरू, अहिले चाहिँ यसो ब्रिस्क वाकिङ भन्छ कि के भन्छ, त्यही वाकिङ गर्दैछु। यस पुलसम्म चाहिँ पुगेर आउँ न, अब यहाँ आइसक्यौँ, अब पुलसम्म चाहिँ पुगेर आउने भनेर। ल हेर्नुहोस् यहाँको नजारा। गुड मर्निङ गाइज। यहाँनिर बाँदर आउँथ्यो कि साथीहरू पहिले नै। यहाँ एउटा रुख पनि थियो क्या, यहाँ हामी ढोक्थ्यौँ होइन। ल साथीहरू, म पक्की पुलमा आइपुगेँ। अब अलिकति वर्कआउट गरौँ, मतलब एक्सर्साइज अलिअलि गरौँ, अनि त्यसपछि घर जाउँ। फ्लेक्सिबिलिटीको लागि। ल। वाह। ल।
10 जतिको साथी, 10 जतिको पुसअप। ल साथीहरू, अब जानुपर्ने हुन्छ। सो मैले चाहिँ अन्डा अनि त्यसपछि चनाहरू खाएर अनि त्यसपछि मैले अहिले चाहिँ तरकारी काटिरहेको थिएँ होइन। अनि तरकारी काटिसकेँ र अब चाहिँ म तरकारी पकाउनु पर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ तरकारी काटेर रेडी भइसक्यो। सो के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ म तरकारी पकाउँछु अनि त्यसपछि भेटौँला अब। र मेरो 6000 कति, 600 कति, 600 हो कि कति छ, म देखेँ यतातिर छेउतिर लगाइदिन्छु। त्यति स्टेप भयो अनि त्यो स्टेप चाहिँ आज कम्प्लिट भयो। जो चाहिँ एक्सर्साइज गरे बराबरै हो होइन। अहिले दिउँसो मन लाग्यो भने एक्सर्साइज गर्छु अनि जोस अब एक्सर्साइज गरेर नै म मतलब हिँडेर भए पनि म आफ्नो बेली फ्याट लुज गरेर तपाईँहरूलाई रिजल्ट देखाउने छु होइन। लिन चाहिँ हुन्छ कि हुँदैन त्यो थाहा भएन, किनकि मैले त्यस्तो खाना पनि डाइट पनि दामी छैन होइन। त्यस्तो क्लिन डाइट खाना, त्यस्तो खतरा प्रोटिन सोटिन पाउडरहरू केही खान पाएको छैन होइन। मतलब धेरै खतरा खतरा हुन्छ नि त, प्रोटिन पाउडर वे प्रोटिन त्यस्तो त्यस्तो कुराहरू खान पाएको छैन, खाएको छैन। त्यसैले त्यस्तो चाहिँ खतरा बडी चाहिँ नबन्ला, तर लिन एकदम सामान्य टाइपको बेली फ्याट लुज गरेको बडी चाहिँ बन्छ कि भन्ने आश छ मलाई। हेर्दै जाउँ, प्रोग्रेस हेर्दै जाउँ साथीहरू ल। सो साथीहरू, हामी यहाँ आज हन्टिङ गर्न गएको थियौँ, आएको थियौँ। हामी हन्टिङ गर्न आएको थियौँ। मामाहरू त्यहाँ हुनुहुन्छ, मामा र दाइ त्यहाँ हुनुहुन्छ। अनि अब चाहिँ हामी जान लागेको। गङ्गटा देख्नुभयो होला, यही मार्न आएको थियौँ। माछा मार्न खोज्दा अनि यहाँ धेरै प्रयास गर्दा पनि फकटे चोक्टे मार्न सकेनौँ। अब जान लागेको। साथीहरू, आज हामी घर जाने क्रममा आज पनि नयाँ जङ्गलमा मामाहरू तल चढ्दै हुनुहुन्छ। साथीहरू डेन्जर छ, मोबाइल बन्द गर्नुपर्छ। ल साथीहरू, हामी बकेटको कहाँ आइपुग्यो? एङ्गल भन्छ नि, एङ्गल डाँडा, एङ्गल डाँडाभन्दा ओर आइसक्यो। यहाँबाट चढेको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। खोइ यहाँ के हो यो त? लो के हो यो? के हो ल? लो यहाँ त सेवालो छ त। लो मामा, नयाँ ठाउँ डेटिङ होला जस्तो छ यहाँ। पानी पनि छ त्यहाँ, ब्रान्डेडवाला पानी, मिनरल वाटर। हेट मामा, राम्रो ठाउँ भेटियो त, के गर्नुहुन्छ अब?
प्यारी समझ गई।
अझ भित्रबाट मजबुत ढोका भइरहेको छ।
ढोका रहेछ तर निकालिसकेको छ। अब हामी तल हुँदै हुँदै जानुपर्छ है। अब चाहिँ ओह्रालो पऱ्यो कि हालत खराब भयो। हट।
कताबाट ओर्लिने?
सिधै ओर्लिनु नि।
सिधै ओर्लिनु हो। अब चाहिँ रमाइलो भयो।
मन्दिरतिर पुग्छ।
हट।
अलि माथि माथि पेल्नुपर्छ कि।
कहाँ मन्दिर?
त्यो बाटै बाटो पुगिहाल्छ नि यो त। सिधा आएर लाग्छ, थोरै आएर बाटो।
हामी यताबाट जानुपर्छ, सिधै जानुपर्छ।
प्रशान्तको घर छेउबाट सिस्टम निक्लेपछि त्यही हाम्रै खेतबाट सिस्टम निक्लेर सकिहाल्यो। हाम्रै खेतबाट फुट्ट निक्लिन्छ कि बाहिर चाहिँ।
सो गाइस, त अलिकति गङ्गटा दिनुभएको थियो अचार खानलाई, भाग बन्ड लागेको त अघिको गङ्गटा दुई तिनवटा परेको थियो। अनि म चाहिँ अहिले घरमा छु। अनि आजको भिडियो के कस्तो लाग्यो, छोटो मिठो जे हुन्छ मैले देखाइदिएँ। म त भ्लगलाई धेरै स्ट्रेस पनि गर्दिनँ कि, सो नर्मल भ्लग हो, अब धेरै स्ट्रेस गरेर बनाएको छैन, जस मैले देखाएको छु मैले के गरेँ भनेर। So thanks for watching guys, love you guys, hope you guys enjoy it. अनि जस्तो जङ्गलमा हिँड्दा हिँड्दा खुट्टा दुखेर त जङ्गलमा हिँड्दा हिँड्दा आम्मामा। सो त्यस्तो साथीहरू, अब कहिलेकाहीँ त्यस्तै हुन्छ, जङ्गलमा हिँड्दा पसिनाले भ्यात्तै भएको थियो, आम्मा खुट्टा दुखेर। ल गाइस, अब भोलि पनि भिडियो आइहाल्छ, चिन्ता नगर्नु होला। म जसो भए पनि भिडियो ल्याउने ल्याइहाल्छु, चिन्ता नगर्नु होला। र धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Bye bye.